भिडियो। आजको रियाक्सन भिडियो हुँदैछ ओजी टक्सले चाहिँ चिरागको बारेमा चाहिँ भिडियो बनाएको रहेछ। लाइक 555को चाहिँ 555 his music is more than weed, like Shanti and Bharas. तर सबैजनाको त्यो एउटा एउटा पार्ट हुन्छ, लाइक एउटा पिसवाला पार्ट हुन्छ अनि एउटा एग्रेसिभवाला पार्ट, एग्रेसनवाला पार्ट हुन्छ। तर मलाई ऱ्यापरहरूमा इन्लाइटेन्टवाला चाहिँ हुन्छ नि, स्पिरिचुअल फिल चाहिँ 555बाट हुन्छ। I don't know why, but is it spirituality, like इन्लाइटमेन्टवाला त्यो वाला फिल हुन्छ होइन मलाई 555को सुन्दाखेरि, लाइक मान्छे त्यो फिल गर्दाखेरि। ओके गाइस, सुरु गरौँ है त।
भन्दा तिम्रो दिमागमा के आउँछ? सोच एकछिन।
इन्लाइटनिङ के अरे स्पिरिचुअल ऱ्यापर, लाइक मलाई लाइक थाहा छ विडवाला पार्ट पनि, तर मेरो भन्छ स्पिरिचुअल ऱ्यापर।
इनलाइटनिङ के अरे स्पिरिचुअल ऱ्यापर लाइक मलाई लाइक थाहा छ विडवाला पार्ट पनि, तर मेरो भन्छ स्पिरिचुअल ऱ्यापर।
के आयो? कतिलाई गाजा आयो होला, कतिलाई भाइब म्युजिक रमाइलो आयो होला र कतिलाई 555 नम्बर हो, टाइम हो होइन र के हो र भन्ने पनि भएको होला। हो, 555 यो नाम आफैमा युनिक छ र उनी ऱ्यापर पनि डिफ्रेन्ट छन्। हो, आज हामी उनको बारेमा कुरा गर्दैछौँ। लट्टा दारी कपाल, सधैँ हाँसिराख्ने, रास्ताफारी लाइफ, सोसल मिडियामा कम एक्टिभ देखिने हुने, उनको नाम पछाडिको रिजन र उनको म्युजिक, के उनको गीतमा विडको मात्र कुरा हुन्छ त, के उनको गीतमा अरू कुरा नै लुकेको छ? यस्तै कुराहरूलाई समेटेर आजको भिडियो तिनटा च्याप्टरमा डिभाइड गरेको छौँ। सुरुमा उनको जर्नी, अनि सेकेन्डमा his music is not only about weed or more than weed भन्ने बारे, र लास्टली केही अनरेटेड साइडहरू। Let's jump into the video.
को कारण छ क्या। Like you and me meeting today, this is also another reason that we are born
Hmm.
yes,
हुन्छ नि।
Hmm.
Every people we meet, everyone, there is a reason behind it क्या।
Chirag Singh Khadka AKA 555। उनको जन्म 1992 फेब्रुअरी 18मा काठमाडौँको बानेश्वरमा भएको हो। सुरुवात उनको नामबाटै गरौँ। खासमा 555 चाहिँ उनी जन्मेको टाइम हो।
That's the time I was born.
Oh, that was the time that you were born?
सबैले अल्फाबेटमा नाम राख्दा उनले चाहिँ सबैले रिलेट गर्न सकुन् भनेर नम्बरमा नाम राखेको हुन् र यो नामको अर्को मिनिङ पोजिटिभ चेन्ज पनि हो, जुन उनको
चेन्ज चेन्ज,
चेन्ज
म्युजिकमा पनि देखिन्छ। यो बारे अगाडि कुरा गर्नेवाला छौँ।
555 is the change क्या दाइ।
555
त्यही भएर मैले भन्छु खै इन्टु स्पेसलिटी भनेर।
त्यही भएर मैले भन्छु खै इन्ट्रेस्ट फेसिलिटी भनेर।
मम्मी र दाई दुवै आरजे हुनुहुन्थ्यो र सानोमा 555ले मम्मीको थ्रु सानो सानो एडहरूमा खेल्ने मौका पनि पाएका थिए। सानैदेखि यस्तो इन्भाइरोमेन्टमा हुर्किएको भएर उनले यो कुराले पछि धेरै हेल्प पनि गर्यो। स्कुल टाइममा उनको रक ब्यान्ड पनि थियो, उनीहरू थुप्रै गिग्स पनि गर्थे। बिस्तारै 2013तिर आउँदै गर्दा उनी स्ल्याम पोएट्री गर्न लागे र 2013मा उनले आफ्नो पहिलो गीत अतिब युट्युबमा ड्रप गरेर पछि जन्मकुण्डली जस्तै थुप्रै गीतहरू ड्रप गरे।
म जन्मेको दिन हुरी बतास पानी परेको रे, जन्मेको खुसीले बाबाको आँसु झरेको रे।
र 2015मा वर्ल्ड वारियर्समा म भन्ने स्ल्याम पोएट्री पनि पर्फर्म गरेको थिएँ।
पहिला जस्तो होइन, अलि भिन्न भएको छु म, धेरै भएको छैन, आफै चिन्न लागेको छु म।
तर त्यो टाइममा तिनको गीतहरूले खासै राम्रो रेस्पोन्स पाएको थिएन र त्यो टाइममा उनी ऱ्याप सँगसँगै ब्याचलर पनि गरिरहेको थिए। तर पछि ब्याचलरमा उनलाई एकदम ठुलो स्क्याम भयो। उनी युकेको सर्टिफिकेट पाउँछु भनेर एउटा कलेजमा ब्याचलर गरिरहेको थिए, तर पछि लास्ट इयरमा थाहा पाए कि त्यो कलेज नै फेक रहेछ, युकेको भनेर इन्डियाको सर्टिफिकेट दिँदो रहेछ।
आमा
आमा।
किनकि युकेको डिग्री आउँछ, वा वा, अब त्यही भएर त गर्नै पऱ्यो भनेर। तर लास्टमा गएर हामीलाई इन्डियाको सर्टिफिकेट दियो क्या।
त्यसरी उनको 4 वर्ष नै लस भयो भनौँ। अनि त्यसपछि उनलाई झन करियरको प्रेसरहरू बढ्न लाग्यो र राम्रो करियरको पर्सुमा उनी विदेश जाने निर्णय गरे। तर अस्ट्रेलिया र न्युजिल्यान्ड दुवै देशबाट रिजेक्सन खाइसकेपछि उनी फ्रस्ट्रेट भएर नेपालमै बस्ने निर्णय गरे
अस्ट्रेलिया ट्राई गरेँ, भिसा रिजेक्ट। न्युजिल्यान्ड ट्राई गरेँ, फेरि भिसा रिजेक्ट। फेरि अस्ट्रेलिया ट्राई गरेँ, फेरि भिसा रिजेक्ट।
र अब म्युजिक मात्रै गर्छु सोचे। And thanks to his courage उनले जे भयो नि म्युजिक छोडेनन् र उनको फर्स्ट अटेन्सन ग्र्याब गर्यो उनको गीत तोपेन्द्रले, जसलाई विड लभर बीच त झन् रुचाइयो।
तान्दैछु तोप म, सक्दैनस् रोक्न।
2018 अप्रेल 21मा उनले एउटा युकिलेली बजाउँदै गाएर माया सङको र भर्जन ड्रप गरे
आइदेऊ तिमी, आइदेऊ तिमी, अरू जस्तो होइन सधैँ जस्तो हामी मिल्ने।
र यो गीतले चाहिँ धेरैको अटेन्सन ग्र्याब गर्यो। उनको यो गीत ट्रेन्डिङमा पनि गयो र त्यसको केही हप्तापछि मे 11मा के गर्ने लाइफमा भन्ने गीत ड्रप गरे, जुन गीतले पनि राम्रो रेस्पोन्स पायो। र त्यसको केही समयपछि जिन्दगी भन्ने गीत ड्रप गरे, जसबाट सिसन बानिया र गिरीश दाईको आँखा पनि तिनीमा परिसकेको थियो। र ब्याक टु ब्याक परिरहेछ पानी, बुढी जस्तो गीत ड्रप गरेर त्यही इयर नै अस्ट्रेलिया टुर गर्न पनि गए।
हाय बुढी त नेक्स्ट लेभल।
र पछि अस्ट्रेलियादेखि आएपछि बुढी गीतको म्युजिक भिडियो ड्रप गरे, जसको पहिला र भर्जन मात्र ड्रप गरेको थिए र त्यो गीत नै राम्रै चलेको थियो।
ए बुढी म मान्छे निकै रिसाली मुडी।
तर पछि स्टुडियो भर्जनमा यो गीत म्युजिक भिडियो सहित ड्रप गरेपछि उनको यो गीत एकदमै पपुलर बन्न पुग्यो र एक वर्षमै 20 मिलियन भ्युज हिट हानेको थियो। र यो गीत एकदमै मन परेर इन्डियाको पपुलर ऱ्यापर एमिवेले यो गीत स्टोरीमा राखिराख्ने गर्थे र उनले कोल्याब आउने जस्तो हिन्ट पनि दिएका थिए।
आएगा, आएगा, आएगा।
र बुढी गीतको पार सफलतापछि त उनले पछाडि फर्केर हेरेनन् भन्दा हुन्छ। त्यो गीतको केही महिनापछि उनले लाइफ ज्याकेट गीत ड्रप गरे र यसको एक महिनापछि समाधि गीत ड्रप गरे र यो गीतमा उनले भिडियो प्रोडक्सन पनि एलिभेट गरेको थिए। दुवै गीतले राम्रो रेस्पोन्स पनि पायो र यहाँसम्म आउँदा छुट्टै फ्यान बेस बनाइसकेको थिए। उनले थुप्रै सोहरू पाइसकेको थिए, राम्रो आर्टिस्टहरूसँग कोल्याब गर्दै थिए र यसपछि उनले तोपेन्द्र, सकारात्मकता, स्टोनर लाइफ, आगोको झिल्को, हाँस, अर्थहीन दुनियाँ जस्तै थुप्रै हिट गीतहरू ड्रप गरे। र 2022मा उनले कस्मिक सोल एल्बमबाट कहिले हो कहिले र सय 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 जस्तो गीतहरू ड्रप गरे, जसले राम्रो रेस्पोन्स पनि पाएको थियो। र पछि 2023 फेब्रुअरी 16मा फुल एल्बम नै रिलिज गरेर र यहाँसम्म आउँदा उनको म्युजिकमा धेरै इभोल्युसन देख्न पाइरहेको थियो र उनको पर्सपेक्टिभहरू पनि चेन्ज भइरहेको थियो। र त्यसपछि उनको म्युजिक अझै राम्रोसँग एलिभेट चाहिँ the change एल्बमबाट भयो, जस एल्बमबाट उनले स्पिड र इन्लाइटमेन्ट जस्तो गीत झारे, जसले उनको न्यू लिसनरहरूलाई नै एट्र्याक्ट गर्यो, जसमा कन्सियस लिसनरदेखि धेरै टाइप अफ लिसनर्सहरू नै आए।
Yes.
तर उनले एउटा कुराले चाहिँ कहिल्यै पिछा छोडेन। नर्मली आउने एलिगेसन भनौँ या कमेन्ट्स भनौँ, उनले खालि गीतमा विडको मात्र कुरा गर्छन् भन्ने एलिगेसन आइरहेको हुन्छ। के उनको म्युजिकमा विडको मात्र कुरा हुन्छ त? Let's jump into our next
No.
No.
chapter. Marijuana र नेपालको रिलेसन चाहिँ एकदम पुरानो नै छ। कुनै बेला हिप्पीहरूको हब नै नेपाल भनिन्थ्यो। काठमाडौँमा सजिलै विड is here भनेर राखेको बोर्डहरू देखिन्थे र हिप्पीहरूकै माध्यमबाट नेपालमा पनि वेस्टर्न म्युजिकहरू नै भित्रिँदै थियो। ठुलो ठुलो म्युजिसियन पनि मेन्टल पिसको लागि नेपाल आउँथ्यो पनि। पछि गएर नेपालमा म्यारिवाना ब्यान्ड भयो र अहिले आएर शुद्ध यसमा डिबेट भइरहन्छ र यो लिगलाइज गर्ने बारे कुरा संसद भवनमा शुद्ध पुगेको हो।
त्यसका बावजुद पनि म आज गाँजाको विषयमा विषय प्रवेश गराउँदैछु मान्य सभामुखज्यू।
र यो कुरा लिगलाइज हुनुपर्छ भन्ने कुरामा पाँच पचपन्नले पनि सपोर्ट देखाउँछन् र भाइसले बनाएको म्यारिवाना रिलेटेड भिडियोमा पाँच पचपन्न पनि फिचर थिए र उनको म्युजिकमा पनि विड लिगलाइज गर्ने बारे कुरा पनि मजाले हुन्छ र उनको मर्च छ त्यसमा पनि लिगलाइज नेपाल लेखेको छ। यसलाई इन्कार गर्न सकिन्न कि उनको म्युजिकमा मजाले म्यारिवानाको कुरा हुन्छ र यो भन्दै गर्दा के उनको म्युजिकमा के विडको मात्र कुरा हुन्छ त? के उनी यसमै सीमित छन्? उनको
No.
No.
म्युजिकको अर्को पाटो नै होला, त्यो के हो? Let's deep dive into this. फर्स्टमा कुरा गरौँ उनलाई
Okay.
Yeah.
गीतमा खालि विडको मात्र कुरा गर्छ भन्ने कुरा कसरी सुरु भयो। यसको सुरुवात उनको सुरुको गीतहरूबाटै भएको। ब्लो भएको गीतहरूले स्पेसल्ली विड लभरको नै एटेन्सन ग्र्याब गर्यो। किन भन्दा सुरुमा ब्लो भएको गीतहरू जस्तै तोपेन्द्र गीत, जुन कुरा यो गीतको टाइटलमै छ अनि भिडियोमा पनि गाजाको बोर्डको बीचमा अनि गीतभरि विडकै कुरा थियो र उनको पहिरन, रास्ता लाइफ अनि बारम्बार गीतमा विड रिलेटेड लाइन्सहरू, केही लाइन जस्तै तोपलाई नराम्रो भन्ने सबै तोर्पे हो, यस्तो लाइनहरूले त्यो जमातलाई झन्झन आकर्षित गर्यो र उनी सजिलै उनीहरूको फेभरेट भए।
गाँजालाई नराम्रो भन्ने मान्छे सबै तोर्पे हो।
र त्यसपछि आएको गीतहरूमा उनी यो बारे कुरा खुलेरै गर्न थाले, चाहे त्यो लभ सङ होस् या मोटिभेसनल, त्यहाँ विड मेन्सन हुन्थ्यो नै। र बिस्तारै उनको म्युजिक भिडियोमा पनि त्यसको प्रभाव देखिन थाल्यो। कहिले शिवजी बनेको त कहिले ट्रिपी भिडियो जसले जो यो सेवन गर्नेले झन् रिलेट गर्न लागे र कमेन्ट सेक्सनमा हाई भएर सुन्नेले हाजिर गरौँ जस्तो कमेन्ट देखिन्थे र न्युज फिडमा पनि उनको मिमदेखि पोस्टहरू पनि म्यारिवाना रिलेटेड आउँथे र उनी ओपनली विडलाई सपोर्ट पनि गर्ने हुँदा उनको यो पर्सनालिटी बन्यो र उनलाई खालि
यसै अस्मिता, मैले भर्खर त्यो देखेको अस्मिता हो, एकैछिन है, लाइक
अस्मिता, मैले भर्खर त्यो देखेको अस्मिता हो, एकैछिन है।
हुन्थ्यो नै। र बिस्तारै उनको म्युजिक भिडियोमा पनि त्यसको प्रभाव देखिन थाल्यो। कहिले शिवजी बनेको त कहिले ट्रिपी भिडियो जसले जो यो सेवन गर्नेले झन् रिलेट गर्न लागे र कमेन्ट सेक्सनमा हाई भएर सुन्नेले हाजिर गरौँ जस्तो कमेन्ट देखिन्थे र न्युज फिडमा पनि उनको मिमले हाजिर गरौँ जस्तो कमेन्ट देखिन्थे र न्युज फिडमा पनि उनको मिमदेखि पोस्टहरू पनि म्यारिवाना
म भन लाइक एकछिन ल, म फेरि हेर्छु लाइक त्यो मेरो बहिनी हो कि, लाइक
अँ।
रिलेटेड आउँथे र उनी ओपनली विडलाई सपोर्ट पनि गर्ने हुँदा उनको यो पर्सनालिटी बन्यो र उनले खालि विडको मात्र कुरा गर्ने एलिगेसन आउन लाग्यो।
मेरो साथीको बहिनी हो कि है टन्नु।
तर उनको यो साइडले उनको अर्को साइड स्याडोमै पर्यो भनौँ या नोटिस कम भयो, जुन उनको गीतमा हिडन म्यासेज जसरी हुन्थ्यो।
ओके, फोटो खिचाउला काहीँ भेट्यो बेला।
यसले गर्दा people only see the weed but they don't see the soul behind it. Let me explain. सुरुमा त उनी म्यारिवाना फ्लेक्स नै गर्थे, कसरी खाने र के गर्ने, कसरी बनाउने जस्तो कुरा। तर बिस्तारै he realise अनि उनले गीतमा peace, reflection of life, love yourself र staying true in a world that's full of fake भन्ने कुरा इन्क्लुड गर्न थाले, जुन कुरा उनको के गर्ने लाइफमा, जिन्दगी, अनौठो जस्तो गीतमा सुरुबाटै देखिन्थ्यो।
अँ
24 घन्टे खट्टी पछाडि नहट्टी पाएको छैनौ तिमीले कहिले माया, अगाडि जहिले बढी हेर्न छाड घडी तिमी कति लडिरहेको यहाँ।
अँ
र उनले एलिगेसन आउँदा उनले पोजिटिभ वेमा यसरी रिप्लाई पनि दिन्थे, जसमा के लाइनहरू यस्तो छन्, कतैदेखि के भन्छ मलाई ऱ्याप हान्देऊ है गजेडी भाइ, नकारात्मक सोच होइन, I just believe in positive vibe.
कतै देखे कि भन्छन् मलाई ऱ्याप हान्देऊ है गजेडी भाइ, नकारात्मक सोच छैन, I just believe in positive vibe.
हामी होइन गजेडी, जिन्दगी यसरी बसेर चल्दैन।
हामी होइन गजेडी, जिन्दगी यत्तिकै बसेर चल्दैन।
र यहाँ देखिन्छ कि he directly said that कि गाँजा खाएर तोप तानेर दिनभर झुलेर मात्र चाहिँ के हुँदैन, जिन्दगी यसरी चल्दैन, यसमा लिप्त हुने होइन, यसलाई तिमीले एउटा पावर जसरी युज गर्ने जुन तिम्रो गोल नजिक जान हेल्प गरोस्। र बब मार्लीले पनि त्यो टाइममा जमाइकामा म्यारिवाना इलिगल हुँदा उनले इन्टरभ्यू होस् या कन्सर्टमा ओपनली स्मोक गर्थे, जुन उनले स्पिरिचुअल फ्रिडमबारे म्यासेज दिन चाहन्थे। त्यो बेला यसरी पब्लिकली सेवन गर्दा अरेस्टदेखि त्योभन्दा नराम्रो पनिसमेन्ट हुन पनि सक्थ्यो। र ओभर the time पाँच पचपन्न पनि विडलाई प्रमोट भन्दा नि पिस अफ माइन्ड, फ्रिडम, आफूसँगको युद्धबारे कुरा गर्न लागे र म्युजिक इभल्भ गर्दै गए।
यो ठुलो भिडमा म भने बिस्तारै आफ्नै स्पिडमा बढे अघि, केही पनि छैन यहाँ गाह्रो, त्यही पनि थाहा हुन्छ आफूलाई परेपछि।
र अहिले आएर ख्याल गर्न सक्छौ, अहिले पाँच पचपन्नको फ्यानहरू विड लभर मात्रै छैनन्, सब प्रकारको छन्, खाने नखाने सबले उनको गीत सुन्छ। किन भन्दा उनले गीतमा गेटिङ हाई मात्र होइन, उनले आफ्नो म्युजिकमा लोनलिनेस, सेल्फ ग्रोथ र फ्रिडमको कुरा गर्न लागे। र उनको लाइनमा इमोसन भेटिन्थ्यो, कुनै एग्रेसन र फ्लेक्स हुँदैन थियो। र यो कुरा उनको चेन्जेस एल्बमबाट मजाले देखिन लाग्यो। यो एल्बमसँगै उनको म्युजिक पनि धेरै इभल्भ भएको देखिन्छ। यो एल्बमको गीत स्पिड र इन्लाइटमेन्ट जस्तो गीत यसको उदाहरण हुन्।
म आफैमा राख्छु म विश्वास, आफैलाई गर्छु म ट्रस्ट, हुनु पर्या छैन फर्स्ट लाइफमा गरे धेरै रस, धेरैचोटि भए फेल, कतिचोटि भयो लस।
र अहिले उनको कमेन्टमा गाँजा खाएर मात्र सुन्ने हाजिर गर होइन, यो गीतले मलाई कसरी मोटिभेट गर्यो, कसरी अघि बढ्न हेल्प गर्यो, म विड नखाने पाँच पचपन्नको गीत सुन्छु, एकदम इन्सपिरेसनल कुराहरूले भरिएको छ। र अहिले आएर उनको थुप्रै भेरिएसन फ्यान छन् र उनको रिच पनि ठुलो भइसक्यो र उनको गीतले मान्छे मोटिभेट होस् भन्ने उनी चाहन्छन्।
लेख्न मन लाग्छ, Motivate गर्नु पऱ्यो युथहरू लुकिङ अप फर अस होइन।
Yeah. Yeah.
हाम्रो एउटा एउटा वर्डले उनीहरूलाई मोटिभेट गरिदिरहेको हुन्छ, उनीहरूको माइन्डसेटै चेन्ज गराउनलाई हामीले सबैलाई चेन्ज गराउन त सक्दैन, तर at least if I change myself and my thoughts, then people can understand it and we can have a music lifestyle.
Yes. Mm. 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 Yeah. Yeah.
Yes, exactly.
र at the same time he loves the herb. अनि उनले यसलाई लिगलाइज गर्ने कुरामा भन्छन्, हामीलाई ब्यान गराउन कन्ट्रीहरू युएसए, क्यानाडामा शुद्ध लिगल भइसक्यो र यसलाई हामी पनि रेगुलेट गरेर legal गर्न सक्छौँ, जसलाई गुड वेमा पनि युज गर्न सकिन्छ एज अ मेडिसिन।
Yes, exactly.
Yeah.
किनकि there are lot of patients, not just of about getting high and everything, there are lot of like HIV patients and cancer patients and anxiety, depression, like everything.
Yes. Patients, cancer patients. Yes. Yeah. Yeah.
It's helping me a lot.
Yeah. Yeah.
I still use it like every day, like, and I am a good human being.
Yeah. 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 Being.
र हजुरलाई यो बारे के लाग्छ, should it be legal or illegal, let us know in the comment section. र पाँच पचपन्नको लिसनरले उनको लाइफस्टाइल नै फलो गर्नुपर्ने पनि छैन, उनको म्युजिक सुनेर तिमी मोटिभेट हुन सक्छौ, आफूले चिनअप गर्न सक्छौ। सुन्छु भन्दै दिनरात तोप तानेर बस्नै पर्छ भन्ने चाहिँ होइन। Definitely his music is more than just a weed. सबै आर्टिस्ट कुनै एउटा कुराले फेमस हुन्छ त उसको एउटा केही ट्यालेन्ट चाहिँ अन्डररेटेड या त्यो फेमस कुराले स्याडोमा हालिदिन्छ, जस्तो कि एमसी फ्लो दाइको इङ्ग्लिस ऱ्याप या नवाज अन्सारीको मेलोडी साइड।
Yes.
र त्यस्तै पाँच पचपन्नको पनि स्याडोमा परेको छ उनको म्युजिक्यालिटी र राइटिङ। उनी पहिले आफै पोइट्री गर्ने भएर पनि एकदम राम्रो छ, स्पेसल्ली मोटिभेटिङ पोइटिक लाइन या कोटेबल लाइन्सहरू।
राखेर उचाली हिँड सुख र शोक भन्दा पनि दुःख र भोकलाई आफ्नो
तर धेरै गाजा बाहिर लेख्छन् भन्ने चर्चा हुँदा उनको गुड राइटिङ र राइम स्किम बारे त्यति चर्चा हुँदैन।
आस सबै मेरो नाश, तर खास सास बने फेरिरहेको छु हर साँझ अनि दिन रात जहिले हाँस्दै मैले दिन बिताएको छु। बाँच्न त धेरै गाह्रो तर फेरि बाँच्ने म यहाँ आएको हुँ।
र ओभर the time उनले आफ्नो राइटिङ इभल्भ पनि गर्दै गए र अहिले आएर इन्लाइटमेन्ट र स्पिड जस्तो गीतले उनको राइटिङ स्ट्यान्डर्ड झन् हाई गरिदिएको छ।
चलिरहन्छ समय अझै बढिरहन्छ घडी, चलिरहन्छ हावा अझै बगिरहन्छ नदी। हामी सबैजना कङ्काल हाम्रो खाली छ खोपडी। बन्नु छैन करोडपति, पैसा चाहियो अझै कति। जिन्दगी एउटा यात्रा हो, सिकिन्छ धेरै लडी।
र म्युजिक्यालिटीको कुरा गर्दा चाहिँ उनले आफूले नै भन्छन्, मलाई ऱ्यापर भन्नुभन्दा मलाई म्युजिसियन भन्नुहोस् या आर्टिस्ट भन्नुहोस्। यो कुरा गीतमा पनि देखिन्छ।
सम्झिराख्नु मलाई तिमी।
म चाहिँ म्युजिसियन भन्छु बरु आफूलाई है, किनकि I don't just do raps। अब म किनकि पोइम्स पनि गरेर हुन्छु, यत्तिकै गीतहरू पनि गाइदिएर हुन्छु।
स्टार्टिङकै कुरा गर्दा पनि उनको फर्स्टको भिडियोहरू एउटा युकेलेले लिएर जुन गाउँथे त्यो नै नयाँ थियो। त्यो राइटिङ पनि ऱ्यापको स्ट्रक्चरको थिएन, more of a poetry style थियो। I mean to say that कि हुक, भर्स र ब्रिज छुट्याएको हुँदैन थियो, जुन टिपिकल वे अफ ऱ्याप हुन्थ्यो त्यो टाइममा जुन धेरैले गर्थे। स्टार्टिङबाटै he was doing his own thing and creating own style.
सही सही सही।
र परिरहेछ पानी गीतमा जुन उनको सानोमा ब्यान्डमा हुँदाको इन्फ्लुएन्स देख्न सकिन्छ बिटमा।
या संसारै हिलोबाट परिरहेछ पानी।
र बिस्तारै उनी डिफ्रेन्ट डिफ्रेन्ट बिट ट्राई गर्दै गए, उनले आफ्नो स्टाइललाई स्ट्रङ गर्दै गए र त्यसैले अहिले उनी मेलोडी, ट्र्याप, रेगे र जुन बिट या जनर गरे पनि उनको डिफ्रेन्ट स्टाइल चाहिँ झल्किन्छ। र हामी भिडियो नहेरी गीत सुन्दा पनि यो गीत चाहिँ पाँच पचपन्नको भनेर सजिलै चिन्न सक्छौँ, because over the time he creates his own style.
समयसँगै नै बदलिरहे, हिजोभन्दा पनि भएको छु म बलियो।
र किन सजिलै चिन्न सक्छौँ त उसको म्युजिक, यो कुरा गरौँ कन्क्लुजनमा। केही सेकेन्ड सुन्ने बित्तिकै ए यो त पाँच पचपन्नको गीत हो भनेर थाहा पाउनुको रिजन हो, he never follows the trend. बजारमा के चलेको छ त त्यस्तै बनाउन त भन्ने सोचमा गीत बनाएनन्। He always choose art over views.
सबैजना आर्टिस्टहरू चाहिँ अब 1 मिलियन हान्ने बित्तिकै तिमी खतरा भनेर त्यस्तो हेरिदिने भयो क्या। तर there are lot of crazy good artist who just have like 2000 views still के दाइ, and they are still hustling and there are lot of underground rappers. And सबैले चाहिँ अब कस्तो माइन्डसेट भयो भने 1 मिलियन कट्ने बित्तिकै तिमी खतरा भइसक्यो वा like you can compete with other rappers। तर that's not the thing होइन। I don't think like त्यो क्लिक बेटहरूले पनि आइसक्छ क्या दाइ आजकल क्या।
हो, उनी बाहिरबाट पनि इन्सपायर भए, तर he never copied the style, he get influence and make his own style. र उनी त्यस्तो कमर्सियल टार्गेट गरेर बनाएको गीत पनि छैन, तर पनि उनी नेपालको वान अफ the top ऱ्यापर्समा count हुन्छन्। यसबाट सिक्न सकिन्छ कि भ्युज र फेम चक्करको सर्टकट लिनुभन्दा वर्क अन your art, आफ्नो छुट्टै स्टाइल बनाऊ जसबाट तिम्रो आफ्नो कल्ट बनाउन सकिन्छ र तिमी प्यासनबाटै फाइनेन्सियली पनि स्ट्रङ हुन सक्छौ।
सक्दैनस् तैँले भनेर हौसला कम गर्न खोज्ने छ नै कति समय लाग लाग गर्दैछु त गरेर छोड्छु म भनेपछि। That's it, right?
Wow. I will take inspiration from that, and everyone needs to take inspiration from that.
बवाल छ त्यो गीत त, यो सुन्नै पर्छ त्यो
Yeah.
So just do it, like
गीत।
Yeah.
nothing can stop you.
Yeah.
मलाई चाहिँ त्यही मोटिभेट गर्न मन लाग्छ दाइ युथहरूलाई सबैलाई, मेरो लिसनर्सहरूलाई।
Yeah. Exactly.
So
Stop saying why you can't do it, as you said, and just do it. And then, yeah, you may fail, you get up, you do it again.
yeah, just do it. Yeah, you learn lot of things.
Yeah, why not? You better. Yeah, absolutely. Thank you.
र उनी प्राइभेट लाइफ नै जिउँछन्, सोसियल मिडियामा पनि त्यति एक्टिभ देखिँदैनन् र न्युयोर्क, कम्पटन जस्तो ठाउँको ऱ्यापरहरूबाट इन्सपायर भएर नेपालमा काट्छु मार्छु चलिरहेको बेलामा पाँच पचपन्नको गीतको इन्सपिरेसन र म्यासेज क्लियर छ and he choose that Rasta lifestyle too. If his music hits you then enjoy his music whether you are stone or not. That's it for today. हजुरको दिन शुभ रहोस्।
मेरो चाहिँ होइन लाइक नर्मल्ली टाइममा सुन्ने पाँच पचपन्नको फेभरेट भनेको बुढीवाला बुढी होइन, लाइक त्यस्तो हिँड्दा हाइकहरू जाँदा ट्रेकिङ जाँदातिर, नत्र भने घरमा लाइक सुन्ने चाहिँ स्पिड, इन्लाइटमेन्ट, समाधि, त्यो चाहिँ लाइक मलाई हुन्छ नि आफ्नै त्यो एक्लै सुन्न मन लाग्छ तिनीहरू चाहिँ। तपाईँहरूको चाहिँ फेभरेट कुन हो लाइक पाँच पचपन्नको गीतमा कमेन्ट गर्नुहोला। अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिले चाहिँ bye bye, see in another video, bye bye.